प्रतिनिधि सभाको सभामुखका लागि नेपाली कंग्रेस र एमालेका उम्मेद्वार बीच प्रतिस्पर्धा। एमाले उम्मेद्वारलाई सरकारमा सहभागी दलको समर्थन, एकीकृत समाजवादी, जसपा र लोसपा कंग्रेसको पक्षमा। नेपालमा प्राय जसो विमान दुर्घटनामा मानवीय त्रुटि जिम्मेवार भएको प्रतिवेदनको निष्कर्ष, हवाई सुरक्षाका लागि समग्र संयन्त्रलाई प्रभावकारी बनाउन विज्ञहरूको सुझाव। कूटनीतिक नियोग र विदेशी प्रतिनिधिलाई भेट्दा मन्त्रीहरूले अनिवार्य रूपमा परराष्ट्र मन्त्रालयका प्रतिनिधि राख्नुपर्ने सरकारको निर्णय। उखुको समर्थन मूल्य प्रति क्विन्टल 610 रूपियाँ तोकियो। युक्रेनको राजधानी कीव नजिकै हेलिकप्टर दुर्घटना हुँदा आन्तरिक मामिला मन्त्रीसहित 18 जनाको मृत्यु, 15 जना घाइते। र प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेटको सेमिफाइनल समीकरण पूरा, लुम्बिनी प्रदेशलाई हराउँदै मध्य प्रदेश अन्तिम चारमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको सभामुखमा संसदको पहिलो दल नेपाली कांग्रेस र दोस्रो दल एमालेको उम्मेद्वारबीच प्रतिस्पर्धा हुने भएको छ। सत्तारूढ दलका तर्फबाट एमालेका सांसद देवराज घिमिरे र नेपाली कांग्रेसकी सांसद ईश्वरी न्यौपानेले उम्मेदवारी दर्ता गराउनु भएको छ। झापा 2बाट प्रतिनिधि सभामा निर्वाचित घिमिरेको प्रस्तावकमा एमाले सांसद सुभाष चन्द्र नेम्वाङ तथा समर्थकमा राप्रपाका राजेन्द्र लिङ्गदेन, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने र माओवादी केन्द्रका हितराज पाण्डे हुनुहुन्छ। कांग्रेसबाट समानुपातिक सांसद न्यौपानेको प्रस्तावकमा कांग्रेस सांसद विश्वप्रकाश शर्मा र समर्थकमा एकीकृत समाजवादीका प्रकाश ज्वाला हुनुहुन्छ। न्यौपानेलाई जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले साथ दिने भएका छन्। संसदीय अङ्कगणित अनुसार एमाले उम्मेद्वार घिमिरे अघि हुनुहुन्छ। उहाँलाई सत्तारूढ दल माओवादी केन्द्र, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत नागरिक उन्मुक्ति पार्टी र 3 स्वतन्त्र सांसदको समर्थन रहने देखिएको छ। सत्तारूढ दलहरूबीच सभामुख एमाले र उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिने सहमति अनुसार एमाले सो पदमा उम्मेद्वार खडा गरेको हो।
यसैबीच सभामुखका उम्मेद्वार घिमिरेले प्रतिनिधि सभालाई निष्पक्ष ढंगबाट सञ्चालन गर्ने बताउनु भएको छ। घिमिरेले सभामुखले निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी नहुने बताउनुभयो।
म त्यो जिम्मेदारीमा पुग्ने कुरा त निश्चितै छ। त्यसलाई हिजोका शिक्षाहरूबाट व्यवस्थित गर्ने कुराहरू गर्दै त्यसलाई आरोप प्रत्यारोप पूर्वाग्रहभन्दा पनि यथार्थको आधारबाट ठिक ढङ्गबाट अगाडि लानेमा मेरो भूमिका रहन्छ। होइन, एउटा दलबाट विजय होइन, प्रतिनिधि सभाबाट विजय हुने हो। प्रतिनिधिबाट सभाबाट विजय भइसकेपछि एउटा सभामुखले खेल्ने भूमिका के हुन्छ, त्यो भूमिकामा कमी नभइकन भूमिका खेल्दै अगाडि जान्छ।
पहिलो पटक प्रतिनिधि सभा सदस्य बनेका घिमिरे 2056मा राष्ट्रिय सभा सदस्य चुनिनु भएको थियो। त्यस्तै कंग्रेसको तर्फबाट उम्मेदवारी दिनुभएकी ईश्वरी न्यौपानेले आफ्नो जित निश्चित भएको दावी गर्नुभएको छ। संसद भवनमा संचारकर्मीसँग कुरा गर्दै उहाँले भन्नुभयो,
म डेमोक्रेट हो। निर्वाचन भनिसकेपछि एउटा हार्ने एउटा जित्ने पक्कै पनि हुन्छ र निर्वाचनमा जाँदै गर्दा म हार्छु भनेर कोही पनि जाँदैन र मैले पनि यस निर्वाचनलाई म पक्कै पनि जित्छु भन्ने सुनिश्चितताको साथ लागिरहेको। सभामुख भएर म सञ्चालन गर्न पाउँदाखेरि तटस्थ रूपमा रहेर सांसद र संसदप्रति न्याय गरेर मैले सकेसम्म राम्रोसँग संसद चलाउँछु भन्ने मैले तपाईँहरूको सामने प्रण गर्दछु।
यसैबीच कंग्रेसले प्रतिनिधि सभाको सभामुख निर्वाचनमा अनिवार्य उपस्थित हुन सांसदहरूलाई व्हिप जारी गरेको छ। कंग्रेस प्रमुख सचेतक रमेश लेखकले सभामुखको निर्वाचनमा अनिवार्य उपस्थिति हुन उम्मेद्वार न्यौपानेको पक्षमा मतदान गर्न व्हिप जारी गरिएको बताउनुभयो। सभामुख पदका लागि भोलि मतदान हुँदैछ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
विश्वमा करिब 80% हवाई दुर्घटना मानवीय त्रुटिका कारण हुने गरेको एक अध्ययनले देखाएको छ। नेपालमा पनि दुर्घटना पश्चात गठित आयोगका प्रतिवेदनहरूले अधिकांश दुर्घटनामा मानवीय त्रुटि भएको निष्कर्ष दिने गरेका छन्। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनापछि हवाई सुरक्षाको विषय भइरहेका बहसका क्रममा कतिपय विज्ञहरूले विमानका चालक दललाई दोष दिनुभन्दा पनि समग्र व्यवस्थापनमा ध्यान दिनुपर्ने धारणा राखेका छन्। उनीहरू भन्छन्, हवाई सेवालाई सुरक्षित बनाउन सबै संयन्त्र प्रभावकारी बनाउन आवश्यक छ।
इन्टरनेशनल एयर ट्रान्सपोर्ट एसोसिएसन IATA का अनुसार 7 दशक अघिसम्म विश्वमा 80% हवाई दुर्घटना प्राविधिक कारण र 20% दुर्घटना मानवीय कारण हुने गरेकोमा अहिले ठिक उल्टो अवस्थामा पुगेको छ। हाल 80% हवाई दुर्घटना मानवीय कारण र 20% प्राविधिक कारण हुने गरेको IATA को रिपोर्टमा उल्लेख छ। नेपालमा पनि हरेक पटक दुर्घटना पश्चात गठित समितिका प्रतिवेदनले बढी मात्रामा मानवीय त्रुटिका कारण हवाई दुर्घटना हुने गरेको देखाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको एभिएसन सेफ्टी रिपोर्ट 2022 अनुसार हालसम्म नेपालमा single engine, double engine, helicopter, अन्तर्राष्ट्रिय हवाई सहित 104 हवाई दुर्घटना भएको तथ्याङ्क छ, जसमा पछिल्लो दुर्घटना सहित 921 जनाको ज्यान गएको छ। नेपालमा पहिलो पटक सन् 1955मा कालिङ्गा एयरको जहाज सिमारामा दुर्घटना भएको थियो। हालै काठमाडौँबाट पोखरा जाँदै गरेको यति एयरलाइन्सको विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै दुर्घटनाग्रस्त हुँदा 72 जनाको मृत्यु हुन पुग्यो। दुर्घटनाको कारण अध्ययन गर्न सरकारले 5 सदस्यीय छानबिन आयोग गठन गरेको छ। 45 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी पाएको आयोगले सो दुर्घटनाको निष्कर्ष के निकाल्ने हो त्यो थाहा पाउन केही समय पर्खनै पर्ला। तर नेपालमा दुर्घटना पश्चात गठित छानबिन समितिले तयार पारेका प्रतिवेदन हेर्ने हो भने अधिकांश दुर्घटनामा मानवीय त्रुटि दुर्घटनाको मुख्य कारक भनिएको छ। नेपाल उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतम।
अहिलेसम्म नेपालको कन्टेक्स्टमा हेर्ने हो भने तपाईँको जति पनि दुर्घटना जाँच आयोगका रिपोर्टहरू छ, मानवीय त्रुटि भनेर बढी देखाएको छ। हामीले के बुझ्नुपर्छ भने ह्युमन फ्याक्टर भनेपछि ओभरअल सिस्टममा प्रब्लम भएको भएर तपाईँको ट्रिगर गर्ने कुराहरू हो।
सन् 2019 फेब्रुअरी 27मा 7 जनाको ज्यान जाने गरी ताप्लेजुङको पाथिबारा क्षेत्रमा भएको एयर डाइनेस्टी हेलिकप्टर दुर्घटनामा मानवीय त्रुटिका कारण भएको छानबिन प्रतिवेदनले देखायो। सन् 2018 मार्च 12मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 51 जनाको ज्यान जाने गरी भएको अर्को युएस बंगालको विमान दुर्घटनाको अध्ययन प्रतिवेदनले विमान दुर्घटनाको मुख्य दोषी पाइलट रहेको ठहर गर्यो। पाइलट मानसिक तनावमा रहेको र पाइलटले पटक पटक चुरोट सेवन गरेको प्रतिवेदन बाहिरियो। यस्तै सन् 2019मा नै लुक्लामा भएको समिट एयरको विमान दुर्घटना, सन् 2018को सिमकोटमा भएको मकालु एयर दुर्घटना लगायतका छानबिन प्रतिवेदनलाई आधार मान्दा पनि मानवीय त्रुटिलाई मुख्य जिम्मेवार मानिएको छ। यस वर्षको जेठ महिनामा 22 जनाको मृत्यु हुने गरी भएको तारा एयरको विमान खराब मौसमका कारण दुर्घटना भएको भनी प्रारम्भिक निष्कर्ष निकालिए पनि अनुसन्धान सम्पन्न गरी प्रतिवेदन तयार गर्ने काम अझै हुन सकेको छैन। सरकारी प्रतिवेदनले मानवीय त्रुटि विशेष गरी पाइलटलाई मात्र घटनाको मुख्य कारक देखाउनु दुखद रहेको पूर्व क्याप्टेन एवं पाइलट प्रशिक्षक युवराज भट्टराईको तर्क छ। त्रुटिको जरो पत्ता लगाउने व्यवस्थापनदेखि सबै संयन्त्र चुस्त पार्नुपर्ने उनको सुझाव छ। उनले भने,
कसैलाई बलिका बक्रा बनाउनु पर्यो भने एउटा ह्युमन बिङलाई नाम तोकिदियो अनि त्यो चाहिँ इन्भेस्टिगेसनको रिपोर्टमा मान्छेलाई दोष लाउने चाहिँ गलत हो। त्रुटि कहाँ भयो भनेर खुट्याउनु पर्यो के, मात्रै त्यो पाइलटलाई दोष दिएर त कतै पनि समाधान हुँदैन। किनभने यो त्रुटि किन हुन्छ भन्दाखेरि यो सिस्टममा फेलियर भयो भने त्रुटि हुन्छ।
सरकारले हरेक हवाई दुर्घटनापछि जाँच आयोग वा समिति गठन गर्ने गरेको छ। समितिले सरकारवाला सबै निकायसँगै छलफल गरेर प्रतिवेदनसँगै सुझाव पनि तयार गर्छ र सरकारलाई बुझाउँछ। तर छानबिन प्रतिवेदन कर्मकाण्डी मात्र हुने गरेको गुनासो उस्तै छ। बढ्दो हवाई दुर्घटनाले हवाई यात्रामाथि शंका उब्जिरहँदा नेपालका सिनियर पूर्व क्याप्टेन केबी लिम्बू भने सड़क यातायातको तुलनामा हवाई यातायात बढी सुरक्षित रहेको दावी गर्छन्। उनले भने,
पहाडी भूबनोट हाम्रो छ, तर संसारमा हामी मात्रै त होइन नि त पहाडी भूबनोट भएको। ट्रान्सपोर्टेसनको मोडमा हवाई यात्रा चाहिँ सबभन्दा सुरक्षित हो।
प्राधिकरणको एभिएसन सेफ्टी रिपोर्ट अनुसार नेपालमा 26 विमान कम्पनी सञ्चालनमा छन्, जसमध्ये 9 विमान कम्पनीले आन्तरिक उडान भर्दै आएका छन् भने 5 विमान कम्पनीले अन्तर्राष्ट्रिय उडान भर्दै आएका छन्, जसमा 12 कम्पनी हेलिकप्टरका लागि सञ्चालनमा छन्। नागरिक उड्डयन प्राधिकरणले नियमन र सेवा प्रदायक दुवै जिम्मेवारी लिएकाले हवाई सेवामा सुधारका पहल अघि बढ्न नसकेको विज्ञहरूको भनाइ छ। पूर्व सिनियर क्याप्टेन लिम्बूले भने,
सिभिल एभिएसनको चाहिँ पाटोबाट हेर्ने हो भने त एयरलाइनहरू त उसको कस्टमर हो। त्यस कारणले पनि यो नियामकन र सर्भिस प्रोभाइड गर्ने तुरन्त छुटिनुपर्छ। यो हामीले भने होइन, यो पटक पटक 6-8 वर्षदेखि EU ESA र अन्य संस्थाहरूले पनि बाहिरकाहरूले चाहिँ औँलाइसकेको कुरा हो, किन भइरहेको छैन।
अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले पनि यो कार्यशैलीमाथि प्रश्न उठाउँदै आएको छ। उसले हवाई सुरक्षाबारे जाँच र अध्ययन गर्न सक्ने स्वतन्त्र आयोग नै गठन गर्न सुझाव दिँदै आएको छ। हवाई विज्ञहरूले पनि यस विषयमा चासो राख्दै सो संयन्त्र गठन गर्न ढिलाइ गर्न नहुने बताउँदै आएका छन्। तर नेपालले त्यसलाई खासै चासो दिएको पाइँदैन। युरोपेली युनियनले नेपालको हवाई सेवा नियामक निकाय र नेपालमा दर्ता भएका वायु सेवा कम्पनीलाई सन् 2013 देखि नै कालो सूचीमा राखेको छ। आइकाओले सन् 2022मा गरेको हवाई सुरक्षा अडिटमा नेपालले 70.1 अंक प्राप्त गरेको थियो, जसलाई विश्वव्यापी औसत भन्दा 3% बढी रहेको रिपोर्टमा उल्लेख छ। यसै आधारमा युरोपेली युनियनले नेपाललाई कालो सूचीबाट हटाउने प्राधिकरणले दावी गरिरहेकै अवस्थामा एकै वर्ष दुईवटा विमान दुर्घटना भएको हो। आइकाओको प्रतिवेदनले नेपालको हवाई सुरक्षा सुधार देखिए पनि पछिल्लो पटक भएका यी दुई विमान दुर्घटनाका कारण नेपाल ईयूको कालो सूचीबाट हट्ने सम्भावनामाथि अर्को धक्का पुगेको उस्तै विश्लेषण भइरहेको छ। दुर्घटना भवितव्य हो, तर के कारणले भयो? मानवीय वा प्राविधिक त्रुटि के हो? मौसम बाधक हो कि पाइलटको कमजोरी तथा दक्ष जनशक्तिको अभाव हो? त्यस्ता विषयलाई सेवा प्रदायक कम्पनी, नागरिक उड्डयन प्राधिकरण लगायत निकायले गम्भीरताका साथ लिनुपर्ने बेला भइसकेको छ। आइकाओले यसै वर्ष साउनमा सार्वजनिक गरेको एक रिपोर्टमा विश्वमा हवाई दुर्घटनाको अवस्था 10%ले घटेको देखाइरहँदा नेपालमा एकै वर्ष भएका दुई ठूला हवाई दुर्घटनाले नेपाली आकाश सुरक्षित छैनन् कि भन्ने आशंकालाई बल पुर्याएको छ। रेडियो कान्तिपुरका लागि तुलसी अर्याल।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। सरकारले मन्त्रीहरूले कूटनीतिक नियोग र विदेशी प्रतिनिधिलाई भेट्दा अनिवार्य रूपमा परराष्ट्र मन्त्रालयका प्रतिनिधि राख्नुपर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्रीपरिषदको बैठकले मन्त्रीहरूले कूटनीतिक नियोगका प्रतिनिधि र विदेशी प्रतिनिधिहरूलाई भेटेको गुनासो बढेपछि त्यस्तो निर्णय गरिएको हो। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले कूटनीतिक नियोग तथा विदेशी प्रतिनिधिलाई भेट्दा परराष्ट्र मन्त्रालयका प्रतिनिधि अनिवार्य रूपमा राख्नुपर्ने निर्णय गरेको बताउनुभयो। सरकारका उच्च अधिकारीहरूले विदेशी कूटनीतिक आचार संहिता 2068मा रहेको व्यवस्था हो। आचार संहितामा नेपाल सरकारका मन्त्री वा संवैधानिक निकायका पदाधिकारी वा अन्य उच्च पदाधिकारीले विदेशी सरकारका मन्त्री, राजदूत वा उच्च अधिकारीहरूसँग भेट्दा परराष्ट्र मन्त्रालय र विषयसँग सम्बन्धित मन्त्रालयका प्रतिनिधिलाई आमन्त्रण गर्नुपर्ने उल्लेख गरिएको छ। परराष्ट्र मन्त्रालयका प्रतिनिधिले भेटघाटका अवसरमा भएको वार्ताको विवरण तयार गर्नुपर्ने समेत उल्लेख छ। मन्त्रीपरिषदले पूर्णता पाएपछि पहिलो बैठक आज सिंहदरबारमा बसेको थियो।
मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रदेशसभामा विश्वासको मत पाउनु भएको छ। जनता समाजवादी पार्टी जसपाबाट मुख्यमन्त्री बनेका यादवलाई प्रदेशसभाका 10 दल र स्वतन्त्र सांसदले विश्वासको मत दिएका छन्। यादवको पक्षमा 102 जना सांसदले मत दिएका थिए। विपक्षमा कुनै पनि मत परेन। मुख्यमन्त्री हुँदा यादवलाई समर्थन नगरे पनि नेपाली कांग्रेसले समेत विश्वासको मत दिएको छ। यादवलाई प्रदेशसभामा प्रतिनिधित्व गर्ने एमाले, नेपाली कांग्रेस, जनमत, लोकतान्त्रिक समाजवादी पार्टी, एकीकृत समाजवादी, माओवादी केन्द्र, नागरिक उन्मुक्ति र राप्रपाले विश्वासको मत दिएको हाम्रा सहकर्मीले जनाएका छन्।
कर्णाली प्रदेश सभाको उपसभामुखमा माओवादी केन्द्रकी यशोदा न्यौपाने निर्वाचित हुनुभएको छ। आज भएको निर्वाचनमा उहाँले कंग्रेसकी इन्द्रा कुमारी शाहीलाई पराजित गर्नुभयो। उपसभामुखमा निर्वाचित न्यौपानेले 24 मत प्राप्त गर्नुभएको छ। शाहीले 14 मत प्राप्त गर्नुभयो। कर्णाली प्रदेशको सभामुखमा भने नेकपा एमालेकी नन्दा गुरुङ यसअघि नै निर्वाचित भइसक्नु भएको थियो। यसैबीच लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती र उपसभामुख मेनुका खाँड केसीले आज शपथ ग्रहण लिनुभएको छ।
वरिष्ठ नेत्र चिकित्सक डाक्टर सन्दुक रुइतले नेपालको पहुँच नभएको ठाउँमा आँखा सम्बन्धी स्वास्थ्य सेवा विस्तार गर्नुपर्ने बताउनु भएको छ। 13 करोड़ राष्ट्रको ईसा अवार्ड पाउने भएपछि पत्रकार सम्मेलन गरी डाक्टर रोहितले सबैको पहुँचमा आँखा सम्बन्धी स्वास्थ्य सेवालाई विस्तार गर्नुपर्नेमा जोड़ दिनुभएको हो। आफूले 35 वर्ष गरेको तपस्या र मेहनतको फल पाएको उहाँको भनाइ थियो। अन्तर्राष्ट्रिय स्तरबाट सम्मानित हुँदा राज्यले कसरी लिन्छ भन्ने विषय आफ्नो पर्खाइमा रहेको डाक्टर रोहितले बताउनुभयो।
यसले नेपालको आत्मसम्मानलाई कति माथि लगाएको छ, नेपालको चिनारीलाई कसरी लगाएको छ र म हेरिरहेको छु राज्यले मलाई कसरी रेस्पोन्स गर्छ भनेर है the next few weeks, and this is a challenge हो कि।
अन्धोपन क्षेत्रमा नेपालको उपचार प्रणालीलाई विश्वमा चिनाएको पनि उहाँले उल्लेख गर्नुभयो।
ललितपुरको सुमेरु अस्पतालमा उपचाररत माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुनलाई कलेजो प्रत्यारोपण गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। कलेजोले 85% भन्दा बढी बिग्रिसकेकाले प्रत्यारोपण नै विकल्प रहेको अस्पतालका पेट तथा कलेजो रोग विशेषज्ञ प्राध्यापक डाक्टर युवराज शर्माले बताउनुभयो। विगत 12 वर्षदेखि पुनको उपचार गर्दै आउनुभएका डाक्टर शर्माले नेपालमा कलेजो प्रत्यारोपण त्यति सहज नभएकाले भारत वा चीनमा कहाँ गर्ने भन्ने विषयमा छलफल भइरहेको बताउनु भएको छ। पुनले यसअघि थाइल्याण्ड र चीनमा उपचार गराउँदै आउनु भएको थियो। केही समय अघि रोल्पा पुग्नुभएका बेला स्वास्थ्यमा समस्या देखिएपछि नेता पुन अस्पताल भर्ना हुनुभएको हो।
निर्वाचन आयोगले मतदाता नामावली संकलन शुरू गरेको छ। प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन सकिएको 2 महिनापछि आयोगले मतदाता नामावली संकलन शुरू गरेको हो। मतदाता नामावलीमा नाम दर्ताका लागि अनलाइन मार्फत विवरण भर्ने व्यवस्था मिलाइएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। अनलाइनबाट विवरण भरेर 77 मध्ये कुनै पनि जिल्लाका जिल्ला निर्वाचन कार्यालयबाट बायोमेट्रिक गर्न सकिने प्रवक्ता पौडेलको भनाइ छ। हाल 1,98,88,570 जना मतदाता रहेका छन्। चुनावमा मतदान गर्न तथा कुनै पनि निर्वाचनमा उम्मेद्वार बन्नका लागि मतदाता नामावलीमा नाम दर्ता अनिवार्य गरिएको छ।
कान्तिपुर डायरीमा अब ताप्लेजुङ डायरीको पालो।
ताप्लेजुङ डायरीबाट आनन्द गौतमको नमस्कार। ताप्लेजुङको सुकेटारबाट काठमाडौँ सातै दिन उडान हुने भएको छ। नेपाल एयरलाइन्सले 4 र सीता एयरले 3 दिन उडान गर्ने भएका हुन्। दुवै एयरलाइन्स कम्पनीले सुकेटारबाट सोमबार, बुधबार र शुक्रबारको उडान तालिका राखेका छन्। नेपाल एयरलाइन्सले भने बिहिबार पनि उडान गर्ने भएको हो। यी जहाजले एकतर्फी 13 देखि 15 जनासम्म यात्रु ओसार्ने गरेका छन्। सीता एयरको विमानले प्रत्येक शुक्रबार सुकेटार भद्रपुर पनि उडान गर्ने जनाएको छ। जिल्लामा उत्पादित अलैँची बजारमा पुगेको 2 महिना भइसक्दा पनि मूल्यमा सुधार हुन सकेको छैन। ताप्लेजुङमा अहिले प्रतिमन 26 र झापामा 27,000 रुपियाँले कारोबार भइरहेको व्यवसायीले बताएका छन्। ताप्लेजुङ लगायत देशका 42 जिल्लामा उत्पादन हुने अलैँचीको मूल्य एक दशक अघि 1,20,000 रुपियाँसम्म पुगेको थियो। गत वर्ष पनि 35,000 प्रतिमनले कारोबार भएको थियो। यो वर्ष माघ पहिलो सातासम्म पनि ताप्लेजुङमा हिउँ परेको छैन। मंगिर अन्तिमदेखि नै हिउँ पर्ने पाथिवारा, ओलङचुङगोला, खुन्सा लगायत क्षेत्रमा अहिलेसम्म हिउँ नपरेको स्थानीयले बताएका छन्। हिमपात नभए पनि चिसो भने अधिक बढेको उनीहरूको अनुभव छ। मौसम परिवर्तनका कारण हिउँ पर्ने समय तालिका बदलिएको स्थानीयले बताए। 3794 मिटर उचाइमा रहेको पाथिवारामा लिफ्टिङबाट पानी पुर्याउने काम अन्तिम चरणमा पुगेको छ। पाथिवारा क्षेत्र विकास समितिका अनुसार चिसोले पाइप नजमे अब मन्दिरमा धारोमा पानी छार्ने सम्मको तयारी सम्पन्न भएको छ। काफ्लेपाटीदेखि 5 किलोमिटर दूरीमा रहेको मन्दिरमा भालुगौडे पानी लिफ्टिङ मार्फत लाने काम भइरहेको छ। यो वर्ष ताप्लेजुङमा खेलकुद गतिविधि ह्वात्तै बढेको छ। मेला पर्वदेखि महोत्सव र स्थानीय तहले गर्ने क्रियाकलापमा खेलकुदका कार्यक्रम समेटिएसँगै गतिविधि बढेको हो। कोरोना संक्रमणका कारण शिथिल बनेको खेलकुद फेरि सक्रिय भएको खेलकुद विकास समितिका अधिकृत यज्ञनिधि पौडेल बताउनुहुन्छ। हवस् त ताप्लेजुङ डायरी आजलाई यति नै। आनन्द गौतम बिदा माग्छु। नमस्ते।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। सरकारले यो वर्षका लागि उखुको न्यूनतम समर्थन मूल्य तोकेको छ। प्रति क्विन्टल 610 रुपियाँका दरले सरकारले उखुको समर्थन मूल्य तोकेको हो। मन्त्रीपरिषदको आज बसेको बैठकले उखुको समर्थन मूल्य प्रति क्विन्टल 610 रुपियाँ तोक्ने निर्णय गरेको उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले जानकारी दिनुभयो। उपप्रधान तथा अर्थमन्त्री पौडेलले उखुको प्रति क्विन्टल मूल्य 540 रुपियाँ र सरकारी अनुदान 70 रुपियाँ सहित 610 रुपियाँ तोक्ने निर्णय भएको जानकारी दिनुभयो। उखु किसानले भने मंगिर अन्तिम साता यता क्रसिङ शुरू गरेका छन्। समर्थन मूल्य तोक्न ढिलाइ भएपछि किसानले उद्योग उधारोमा उखु बिक्री गर्दै आइरहेका छन्। सरकारले गत आर्थिक वर्ष 2078-79 को लागि प्रति क्विन्टल 590 रुपियाँ तोकेको थियो। सो मूल्य सरकारी अनुदान सहितको हो। गत वर्षभन्दा यसपटक प्रति क्विन्टल 20 रुपियाँ बढाइएको छ।
नेपाल राष्ट्र बैंकले 6 विकास बैंक र 4 फाइनान्स कम्पनीलाई कारवाही गरेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा तोकिएको मापदण्ड पूरा नगरेका ती 10 कम्पनीलाई नियामक राष्ट्र बैंकले कारवाही स्वरूप जरिवाना तिराएको हो। Corporate development bank, Sindhu Vikas bank, Narayan development र सप्तकोशी विकास बैंकलाई तोकिएको कर्जा निक्षेप अनुपात कायम नगरेपछि कारवाही स्वरूप जरिवाना गरिएको राष्ट्र बैंकले जनाएको छ। त्यस्तै सालपा विकास बैंक र कर्णाली विकास बैंकलाई अनिवार्य मौजात अनुपात कायम नगर्दा कारवाही स्वरूप जरिवाना गरिएको छ। विपन्न वर्गको कर्जा शीर्षकमा पनि मापदण्ड पूरा नगरेपछि कर्णाली विकास बैंक तथा जरिवानामा परेको छ। त्यस्तै फाइनान्स कम्पनीमा नेपाल जानकी र समृद्धिलाई तोकिएको कर्जा निक्षेप अनुपात कायम नगर्दा जरिवाना गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनको राजधानी किभ नजिकै हेलिकप्टर दुर्घटना हुँदा आन्तरिक मामिला मन्त्रीसहित 18 जनाको मृत्यु भएको छ। किभ स्थित एउटा किन्डर गार्डनमा क्षति पुग्ने गरी हेलिकप्टर दुर्घटना भएको बीबीसीले जनाएको छ। दुर्घटनामा 3 बालबालिकाको पनि मृत्यु भएको बताइएको छ। दुर्घटनामा परी घाइते भएका 15 जनाको नजिकको अस्पतालमा उपचार भइरहेको छ। युक्रेनको राष्ट्रिय प्रहरी प्रमुखले आपतकालीन सेवाको हेलिकप्टर दुर्घटनामा परेको जानकारी सामाजिक सञ्जाल मार्फत दिएका छन्। स्कूलबाट नजिकै हेलिकप्टर दुर्घटना भएपछि बालबालिका र कर्मचारीहरू भागेर सुरक्षित स्थानतर्फ गएका थिए। दुर्घटनाले किन्डर गार्डन सञ्चालन भएको भवनमा पनि ठूलो क्षति पुगेको छ। यसैबीच राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले कट्टर देशभक्तहरूको ज्यान लिने भयानक त्रसदीपूर्ण घटना भएको भन्दै दुःख व्यक्त गर्नुभएको छ।
अब खेल प्रसंग। सुनसरीमा जारी प्रधानमन्त्री कप राष्ट्रिय महिला T20 cricket प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। प्रतियोगिता अन्तर्गत आजको खेलमा मधेस प्रदेशले लुम्बिनी प्रदेशलाई पराजित गरेपछि सेमिफाइनल समीकरण पूरा भएको हो। मधेसले लुम्बिनीलाई 16 रनले हराउँदै सेमिफाइनलमा स्थान पक्का गर्यो। टरस्ते जनता क्रिकेट मैदानमा 108 रनको लक्ष्य पछ्याएको लुम्बिनी निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 91 रनमा समेटियो। त्यसअघि लुम्बिनीले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको मधेसले निर्धारित ओभरमा 5 विकेट गुमाएर 107 रन बनाएको थियो। यसअघि सुदूरपश्चिम विभागीय टोली नेपाल एफएफ प्रदेश 1 सेमिफाइनल पुगिसकेका छन्। सेमिफाइनलका खेलहरू पर्सि शुक्रबारबाट हुनेछन्। त्यस्तै आजै भएको अर्को खेलमा गण्डकी प्रदेशलाई 37 रनले पराजित गर्दै बागमती प्रदेशले प्रतियोगिताको सुखद अन्त्य गरेको छ। 136 रनको लक्ष्य पछ्याएको गण्डकी निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 98 रनमा समेटियो। त्यसअघि टस जितेर ब्याटिङ गरेको बागमतीले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 135 रन बनाएको थियो।
र स्पेनी स्टार राफाएल नाडालको अस्ट्रेलियन ओपन टेनिस रक्षा गर्ने यात्रा दोस्रो चरणबाटै रोकिएको छ। तिघ्राको चोटले सताइएका नाडाललाई दोस्रो चरणमा अमेरिकाका म्याकान्जी म्याकडोनाल्डले पराजित गरेका हुन्। उनले नाडाल विरुद्ध 6-4, 6-3 र 7-5 को सेटमा जित हात पारे। नाडालले दोस्रो सेटको अन्त्यतिर मेडिकल ब्रेक लिँदै खेल अघि बढाएका थिए। सन् 2016 यता नाडाल अस्ट्रेलियन ओपनबाट छिट्टै बाहिरिएका हुन्। British number 1 Emma Raducanu Australian Open टेनिसबाट बाहिरिएकी छिन्। उनी दोस्रो चरणमा अमेरिकाकी कोको गफसँग 6-3, 7-6 र 7-4 को सिधा सेटमा पराजित भएकी हुन्।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी नवीन र म सन्तोष बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।